दर्शकवृन्द नमस्कार। सम्पूर्ण दर्शकलाई इन्द्रकमल टिभीमा स्वागत छ।
नमस्कार।
आज हामी एउटा अलिकति धर्मसँग जोडिएका कुराहरू जुन हाम्रो धर्म सनातनले बोकेको छ त्यो कुरालाई लिएर पुनः तपाईँहरूमाझ आएका छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ हाम्रो यो छाडा बाछाबाछी संरक्षण महाअभियान भनेर संस्था छ।
बाछा
त्यो संस्थाका प्रमुख अध्यक्ष जो हुनुहुन्छ बिष्णु भक्त तण्डुकार, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। यो 92 वर्षको उमेरमा पनि उहाँको यो साहस फुर्तीलाई हामीले सहर्ष स्वीकार्नुपर्छ र प्रेरणा पनि लिनुपर्छ। नमस्ते बुवा, उमेरले धेरै नै फड्को मारिसक्दा पनि तपाईँको जुन फुर्ती छ हैन, उत्साह उमङ्ग, त्यो चिजलाई चाहिँ सबैले सिक्नै पर्छ।
नमस्ते। यो त त्यो म चाहिँ तपाईँलाई मेरो नमस्ते छ है।
हजुर
म भन्न के चाहन्छु भने सबै कुरा हिजै लिएर आउनुपर्ने रहेछ है।
हजुर
मैले हिजो लिएर आएको हो, किनभने पूर्वजन्ममा नभइकन यो यस्तो व्यवहार हुन सक्दैन।
हजुर
अब कति मान्छे लाखौँ करोडौँ मान्छे छ, यस्तो चिताएर हिँडेको मान्छे त कम छ नि त होइन।
हजुर
त्यो त पूर्वजन्ममै लिएर आउनुपर्ने रहेछ। मैले 2005-06 सालमा कथा सुन्नु जान्थेँ, तर हाम्रो आमाको 12-13 जना बच्चामा चाहिँ नि म 4 जनाको मुनि, एउटा 12 जनाको मुनि, 2 जना मात्रै बाँचेको। हेर्नु हामी चाहिँ नि अनि म पनि मर्न पर्ला, मर्ने रहेछ भन् ठानेर मेरो अब दाईहरू गए, दिदीहरू गए, सबै गएपछि अनि म कहाँ कहाँ कथा हुन्छ त्यहाँ त्यहाँ कथा सुन्न जान्छु।
ए हजुर
त्यस भएर भगवान् बुद्धले चाहिँ नि कति दुःख खायो भने अब यी नेताहरूले कति दुःख खाने होला। यिनीहरूको जुनी जुनी पनि सुख पाउँदैन, यिनीहरूको चाहिँ सामाजिक सेवा नै छैन। हेर जनतालाई झुकायो, जनतालाई पनि यस्तो गरेर झुकायो। हेर त्यो सहकारी छ नि, सहकारीको पैसा ढलो राखेको पैसा त सबै यिनीहरूले पो खाइदिएको रहेछ। ल हेर अहिले अब सहकारीलाई त कत्रो प्रसाद पऱ्यो होइन। अब पैसा चाहिँ नि जनताको लिएको पैसा हो, तर आफूसँग छैन दिनलाई। उनीहरूले खाएको पैसा भन्न मिलेन, कत्रो अप्ठ्यारो पर्यो। त्यस हुनाले पाप कहाँबाट कराउँछ अरे? धुरीबाट कराउँछ अरे। हेर हामीले मान्छेले हेर्छ, म खत्तम गर्छु, मार्छु, यताउति भन्छ, उसलाई पनि मार्ने ठिक्क भएको हुन्छ कि। त्यस हुनाले यो नेताहरूले अलि सुख पाउँदैन, नेताहरूले सुख पाउँछ। यिनीहरू फेरि घमण्डमा उति घमण्ड छ, यिनीहरूले दया भन्ने पटक्कै छैन।
छैन।
अब हेर फेरि अब यसै कारणले गाईलाई गुण दिन मलाई चाहिँ नि मेरो दिमागमा पऱ्यो भने यिनीहरूको संसदमा चाहिँ नि गाई मारेर खान पाऊँ, पास गरौँ भनेर गरेपछि मेरो दिमाग चर्क्यो। ओहो,
हो त, हामी अब हिन्दू धर्म सनातनमा नि गाई भनेको त हाम्रो माता हो।
अनि अब ल बर्बाद भयो। तर त्यो गाई भनेको फेरि धरती माता पनि रहेछ। कृष्णको पालामा धरती गएर कहाँ रुन गयो, ब्रह्म कहाँ गयो? म छोडिदिन्छु, म यो बोकेर पापी पापी बोकेर म त साथी भएन, म त छोडिदिन्छु भने, ओहो त्यसो नभन्नु, त्यसो नभन्नु, ल बरु हामी जाउँ भनेर शिवजी कहाँ जानुभयो। त्यो ब्रह्मा र त्यो धरती होइन, शिवजी कहाँ जाँदाखेरि शिवजी भगवान्ले पनि त्यो सुन्नासाथ ओहो तिमीले त्यसो नगर, तिमीले जाने अहिले सहनुपर्छ, जाऊ विष्णु कहाँ भनेर विष्णु कहाँ जानुभयो। विष्णु भगवान् कहाँ जाँदाखेरि भगवान् विष्णुले पनि थाहा भयो, हेर धरती माता तपाईँले धैर्य गरेर बस्नु, म मनुष्यमा जन्मिन जान्छु, म गाईको सेवा गर्छु, गाईलाई पालन पनि गर्छु, गाईको सेवा पनि गर्छु। तपाईँले त्यहाँसम्मलाई चाहिँ तपाईँले चाहिँ नि उ गर्न पर्यो, यो चिज चाहिँ नि बच्न पर्यो भनेर भनेपछि त्यस भएर भगवान् विष्णु कृष्ण जन्मन आउनु परेको बाध्यताले होइन। कृष्ण जन्मेपछि त्यही राक्षसहरू त त्यहाँ अब उस राक्षसी राक्षस त होइन, त्यो भगवान् कृष्णलाई नि कति मार्नलाई खोज्यो। अब सुताइराखेको ठाउँमा नि राक्षसले उडाएर लग्यो, लगेर चाहिँ नि त्यहाँ बिच बाटोमा पुगेपछि उसलाई मारिदियो, त्यो पनि झऱ्यो। भगवान् पनि उहाँ भुइँमा झरेर रोइरह्यो, मान्छेले देखेर ल्यायो है। त्यस हुनाले लीला त्यो कति लीला देखायो, राक्षसहरू सबै मारेपछि कंस सुद्धा मारेर भगवान्ले सेवा गर्यो गाईको। त्यो कुरा मैले सुनिरहेको हुनाले आज यो चाहिँ नि बहुदल व्यवस्था आएर पञ्चायती कालमा चाहिँ नि यहाँ टेकुमा थियो गाईको गौशाला होइन, पञ्चायती कालमा त्यो यो उसमै छ, भैरवको अगाडि नै छ, त्यो घाटैसँग होइन।
ए हजुर, पञ्चायतकालमा टेकु कहाँनिर? ए हजुर। भनेपछि नेपालको परिवर्तन सँगसँगै जुन हाम्रो धर्म संस्कृति पनि परिवर्तन हुँदै गएको अवस्था देखियो।
गएको हेर्नु न, त्यहाँबाट ललितपुरमा चाहिँ नि लगनखेलमा है, त्यस्तो त्यो पनि त्यो मन्दिरकै उता दक्षिण र पूर्वतिर छ होइन।
हजुर।
हेर्नुहोस्, यिनीहरू पापी भनेर कसरी मैले चाहिँ नि थाहा पाएँ भने पापीहरूले चाहिँ नि गाईको गौशाला सुद्धा बेचेर खायो। अनि मैले थाहा पाएपछि म त्यहाँ गएँ, हेर्नुहोस् मेयर कहाँ गएँ, तपाईँहरू त पापीहरू रहेछ, अधर्मी रहेछ, नाश हुनु रहेछ, कंस त मार्यो, तपाईँले पनि मार्नलाई भगवान् जन्मिनु भइसक्यो, तिमीहरूले चाहिँ नि त्यो गाईको गौशाला किन बेचेर खाएको भनेर मेयरलाई भने। मेयरले हामीले थाहा पाएन, ल तपाईँले चाहिँ नि जग्गा खोजिदियो, म जग्गालाई पैसा हालिदिन्छु भने होइन। त्यसो भनेपछि यो त ठिकै छ नि त भनेर मैले फेरि आफ्नै ठाउँमा चाहिँ नि त्यहीँ बनाउँछु भनेर उहाँ इन्जिनियर कहाँ गएर नक्सा सक्सा सबै यही बागमतीमा, यो अहिले वराको पूर्वतिर त्यहाँ बन्छु भनेर हेर्नुहोस्, भगवान्ले देखाउँछ भनेको मैले तपाईँलाई बताउनु लागेको।
कुन ठाउँमा? कुन ठाउँमा? युएन पार्क। हजुर हजुर हजुर।
त्यहाँ उ गरेँ होइन ल। अनि फेरि वृद्धहरूको पनि बनाएँ त्यहाँ, वृद्धहरूको 80 फिटको लम्बाइ, चौडाइ चाहिँ 40 फिटको यो जगसग राखिसकेँ। त्यो जग पनि हेर्नुहोस्, यो पार्टी भनेको मलाई आँखाले नै हेर्न मन नलाग्यो। एमालेहरूले चाहिँ नि बच्चालाई उठाएर मसँग झगडा गर्न पठाएर चाहिँ नि यति यति उठाएको जग सुद्धा मेरो 16 लाख खत्तम भयो। ल
सब भत्काइदियो।
त्यस्तो चाहिँ नि बेमानी। फेरि अब त्यो केटा यहाँ बाहिर गयो, त्यसको बजैलाई मैले उहाँ पशुपतिमा उसमा राखिदिएको छ। बजै रोएर हिँड्यो होइन, के हो नि बुढी मान्छेहरू भनेर मैले त्यहाँ वृद्धमा उसमा राखिदिएँ। त्यस हुनाले धर्ममा पो जय हुन्छ, पापले त नाश हुन्छ। त्यो चाहिँ नि विदेशमा गएर माछा मारेर माछा बेच्नेतिर गएपछि त्यो मुला चाहिँ नि नेवाले पछि कति जुनी चाहिँ उसले दुःख पाउने होला, त्यस्तो ज्ञान त छैन उसले, अहिलेको मात्रै हेर।
तर तपाईँले त्यसमा कुनै निराशा त हुनु भएन नि त। अहिले तपाईँको धादिङमा त्यत्रो खोलेर राख्नु भएको छ होइन?
त्यही त मैले उनीहरूको कुरा गर्दाखेरि अहिले फेरि हुँदा हुँदा मैले यहाँ चाहिँ नि अब गर्छु भनेर लागेँ। हाम्रो 10 वटाको अध्यक्ष नि उता लाएर उसले पनि बनाउन दिएन होइन। नदिएपछि मलाई त अनि चाहिँ नि त्यहाँ चाहिँ नि किला ठोकी, र म चाहिँ नि त्यो एकको चाहिँ नि 10लाई पनि मैले खेलकुदलाई बनाएछ, दिएको छ क्या। खेलकुदलाई त चाहिँ नि 150 फिट भयो भने त खेललाई त फुटबल खेल्नलाई त ग्राउन्ड त पुग्छ नि होइन। त्योभन्दा 72 फिट बाँकीमा त्यसमा गौशाला बनाउँछु भनेर त्यसमा चाहिँ नि किला ठोकेर गर्दाखेरि त भोलिपल्टै निकालिदियो वडा सदस्यहरूले ल्याएर होइन। अनि मैले फेरि यो कली निकालेर फेरि ठोक्न थालेपछि त उनीहरू आएर त मसँग झगडा गर्न आयो। अनि मेरो भतिजा एउटा हुनुहुन्छ होइन, भाइको छोरा, ए ठुलुवा हाम्रो जग्गा त हो नि, अहिले अड्डा ल्याएर हाम्रो चाहिँ नि छुट्याए त भइहाल्यो नि भनेर मलाई त्यो भन्नु र तिनीहरूले मेरो भतिजालाई कुटेर मार्छु भनेर लखाएको थियो। त्यसलाई भेट्न सकेन, ऊ चाहिँ भागिहाल्यो होइन। अनि म पनि पछि पछि गएँ, ए ल ल ल म मेरो भतिजा ल हिर्का त, ल हिर्का त, म सराप्छु सराप्छु भन्दै हिँडेँ क्या। अनि चाहिँ नि गएर चाहिँ नि चौकीमा गएँ। चौकीमा त्यो मान्छे मेरो पछि पछि नै आएछ। मैले यसो यसो गऱ्यो थाना भनेर भने होइन। अनि उनीहरू सुनिरहे। त्यो आएर त मलाई त्यहाँ झगडा गर्छु भने लाइज मैले तँभन्दा म के घटी कुस्ती खेल भनेर आफ्नो तिखरा आफैले ठोकेँ होइन। अरू सबै हाँस्यो। अनि उसलाई गाली गरेर पठायो। भोलिपल्टै म तले ठक्कर मरेर मऱ्यो, मसँग झगडा गर्न आउनेर।
ए
त्यो त भगवान् छ भन्न खोजे त्यहाँ है।
हजुर।
भोलिपल्टै मऱ्यो, त्यहाँ त हल्ला खल्ला भयो होइन। त्यस भएर त्यो यथावतै भयो है। अनि मैले चाहिँ नि जग्गा खोज्दा खोज्दा मलाई उहाँ उसमा दक्षिणकालीभन्दा पारी उसमा कटवाल दहमा
सोखेल सोखेल हजुर हजुर।
त्यहाँ चाहिँ नि एउटा अध्यक्ष कहाँ गएँ। ए अध्यक्षज्यू त मलाई गाईको चाहिँ गौशाला बनाउनलाई अलिकति ल यो ल्याऊ सबै ल्याऊ भन्यो। त्यहाँ गएर गएर मेयर कहाँ गएँ। मेयरले चाहिँ नि ल यो नापी गराइदिनु अनि तपाईँलाई लिने जति लिनु भन्यो। अनि उहाँले निवेदन लेखिदिएपछि मैले चाहिँ नि उहाँ सहरी विकासमा गएर नापीमा निवेदन दिएँ। तिनीहरूले नापी गरिदियो होइन। 350को पनि जग्गा रहेछ, नापीमा त्यो पनि भयो। ल त्यो पनि हाम्रो 10 वडाको अध्यक्षको हातमा थियो, त्यसले त्यो पनि बिगारिदियो हेर।
ए
अनि बिगारे पनि ल बिगारोस् भनेर बसिरहेँ होइन। आखिर
निराशा हुनु भएन, निराशा हुनु भएन।
निराशा नभएर चाहिँ नि अब फेरि अर्को चाहिँ नि पनि उतै उतै लाग्यो। अनि अब मैले चाहिँ नि भगवान्को मन्दिर बनाउन खेर हेर्नुहोस्, त्यो भगवान्को चाहिँ नि हाम्रो कामाक्षीको देवीको यत्रो छ घाँसै घाँस, यत्रो यत्रो घाँसले छोपिरह्यो होइन। त्यहाँनिर पुगेपछि मलाई त्यो बेला ज्वरो पनि आइरहेको थियो। अनि त्यहाँ रुनु मन लागेर रोएँ, ए भगवान् मलाई क्षमा दिइबस्यो, मैले साह्रै चित्त दुख्यो, म यो मन्दिर पनि बनाउनलाई म सेवा गर्छु, अहिले म रोगी छु, अब म चाहिँ नि मऱ्यो भने त म के बनाउला, मेरो जिउ सन्चो भयो भने म बनाउँछु भने क्या। त्यसो भनेर त्यो एउटा दुईजना केटाहरू ल्याएर घाँस सबै उखाल्न दिएँ होइन। त्यहाँबाट आएँ, आएर चाहिँ नि सबै ठाउँमा भन्न गएँ। अब इँटा भट्टामा गएँ, इँटा भट्टाले पनि एक एक टिप दियो होइन। बालुवा खानेबाट गएँ, बालुवाले पनि एक एक टिप दियो। त्यसो गरेर मान्छे ल्याएर भगाभग बनाउन दिएँ, त्यहाँ तयारी भयो है। तर मैले चाहिँ नि त्यहाँको पुजारीले चाहिँ नि ऊ यहीँ बनाऊ भनेको मान्छेले पछि कहाँ हुन्छ, ऊ नर्सी मान्दैन भन्न थाल्यो। ल भाइ अब तँसँग बोल्दिनँ भनेर नबोलेपछि एक दुई महिनामा चाहिँ नि दार्जिलिङ जिल्लाबाट मान्छे मलाई खोज्दै आयो, हेर है भगवान् हुनु पर्यो नि जुरे, ल हजुरले चाहिँ नि जग्गा खोजिरहेको छ, म दिन्छु भनेर लिएर गयो।
हजुर हजुर। जुर्यो जुर्यो।
उसको 52 रोपनी जग्गा रहेछ होइन, ल यो चाहिँ नि हामी गौशाला बनाउनलाई मैले दिएँ होइन। उसको दाजुभाइहरू पनि थियो, भाइहरू पनि खुसी भयो होइन। त्यसो गरेर मैले त्यो जग्गामा ल काम गर्ने भनेर मैले पनि ल यो त भगवान्ले नै दिएको, मैले भगवान्लाई खुसी पार्नु पर्यो भनेर त्यहाँ काम गरेँ। हेर मसँग पैसा त धेरै छैन, थोरै 2-4 लाख चाहिँ नि पैसा दिएर त्यहाँ चाहिँ नि काम गरिरहेको छु। अहिले मैले चाहिँ नगरपालिका गएँ, उता गएँ उता गएँ, कसैले सहयोग गरेन। अब जग्गा बेच्छु भनेर लागेको छु होइन।
हजुर हजुर।
अब त्यो जग्गाको आयो भने त्यहीँ खर्च गर्ने।
त्यही त, तपाईँको अब राज्यले गर्नुपर्ने जिम्मेवारी तपाईँ एउटा यस्तो ज्येष्ठ नागरिकले गरिराख्नु भएको छ। यो चिज त राज्यसँग तपाईँले प्रस्ताव लगेर उहाँ त्यहाँबाट अनुदानबाट चलाउने हो नि त।
त्यो हो होइन। तर अहिले वास्ता नगरेपछि के भयो भन्दा आफ्नै थाप्लोमा पर्यो होइन। त्यस भएर मेरो पनि फेरि घमुन चढ्यो। त्यस भएर अहिले फेरि एउटाले भनेर अहिले गृह मन्त्रालय छ नि, निवेदन दिएको, अस्ति निवेदन दिनु गएँ होइन।
हजुर हजुर।
अनि उनीहरू खुसी भएर ल हेर्नुहोस् मन्त्रीज्यू, तपाईँको चाहिँ नि हामी पछि किन लागेको, तपाईँले हजारौँ गाईलाई चाहिँ नि बचायो होइन, उहाँ ज्यान जाने गाईलाई बचायो, तपाईँको भगवान्ले तपाईँलाई शक्ति दिएको छ, तपाईँ चाहिँ नि यो दाता हो भनेर म आएको भनिखेर खुसी भयो क्या।
ए
अब त्यो निवेदन पनि दिएँ होइन, अनि उसले गरिदिन्छु भनेछ। अब त्यहाँ जान थाल्नु पर्यो होइन। अब त्यहाँ एउटा के छ भने गाईलाई त दाना चाहिन्छ नि, अब दाना चाहियो, पराल सराल चाहियो होइन।
चाहियो।
त्यो अब घाँसहरू त त्यहीँ चाहिँ नि अहिले नगरपालिकाको घाँसको बिउ लगेर छरेको छु। ट्र्याक्टर एउटा पनि अस्ति किनिदिएँ, 65,000 जाने ट्र्याक्टर के त्यो जोत्ने ट्र्याक्टर, अब त्यहाँ चाहिँ बनाइरहेको छु।
ए हजुर हजुर, जोड्नु। हजुर।
अब भोलि पर्सि तपाईँहरूलाई पनि लिएर जान्छु, हेर्नुहोस् है। त्यो किनभने गाई भनेको
त्यही त, हामी गएको त भन्दा नभन्दा एक वर्ष त पुग्न लागेको अवस्था रहेछ।
पुग्न छ।
असार 15 गते गएको।
अब त्यहाँ अब कति सक्यो होइन।
हजुर
अब फेरि मेरो एउटा के छ भने यहाँ भगवान्को मन्दिरमा बसेर त्यहाँ भगवान् कृष्णको मन्दिर एउटा पनि बनाउने, कृष्ण एउटा पनि मन्दिर चाहिँ थापना गर्ने।
हजुर हजुर
अब भगवान्कै जिम्मेवारीलाई त दिनु पर्यो नि होइन। मेरो घर यहाँ छ, उहाँ बसिरहन पनि गाह्रो हुन्छ। त्यस हुनाले गाईलाई हेर्नुहोस्, ऊ त्यो मुक्तिनाथ है, म चाहिँ नि 15-20 सालतिर गएको है, त्यहाँ मुक्तिनाथमा जानिएर त्यहाँ चाहिँ छ नि मान्छेहरूको त्यो घर चाहिँ नि बनाइराख्यो ढुङ्गाको होइन।
हजुर हजुर।
के गरेको यो हामीले भगवान्सँग माग्यो भने भगवान्ले दिन्छ भनेर मैले पनि 5वटा घर बनाएँ। हेर्नु 5 15, ल भगवान् मलाई 5वटै घर दियो ल। त्यस हुनाले भगवान्ले नदिने होइन, दिन्छ। भगवान्ले सोची सोमनले गर्यो भने त्यस हुनाले 5वटा घरको चाहिँ नि यहाँ चाहिँ नि अब दुईवटा मेरो भाइले, ए दुई तिनवटा भाइले लियो, अहिले मलाई दुईवटा छ होइन। अब दुईवटामा पनि एउटा भाडामा दिएको छु, एउटा हामी बसिरहेको छु भने हामीले सोची सोमनले गरेर पाउँछ, भगवान्ले दिन्छ है। तर आफूले त्याग्न पनि सक्नु पर्यो, आफूले उ गर्नु पनि सक्नु पर्यो होइन। समाजमा हिँडेपछि त्यस हुनाले भगवान्ले दिन्छ। अब नेताहरूको चाहिँ नि बुद्धिले मात्रै नाश हुने भयो है। अहिले मलाई चाहिँ नि 16 सालमा माताले भनेको कुरा म गर्छु है। माताले चाहिँ नि मातालाई देउता चढ्यो, माता पनि ल्हासा माता आउनुभएको थियो। असनबाट हामीले लगेर चाहिँ नि पुलचोकमा डिस साहबको बैठकमा राखे। यो बेलामा हेर्नुहोस् हाम्रो ज्यानको पनि बाँकी थियो। कस्तो भने यो ठाउँमा बोक्सी र 3-4 वटा बोक्सी थियो।
हाम्रो दिदीबहिनी दाजुभाइ सबै बौसीले खाएको होइन। त्यस्तो ठाउँमा म एउटा मुल्यानी भन्न पर्यो नि जन्मियो होइन। मलाई चाहिँ उनीहरूको गरहले थिच्न सकेन। म चाहिँ नि कस्तो भने मेरो बुवा दिनका दिन चाहिँ नि जान खान्छ। अनि मेरो बुवाको त मुद्दाहरू पनि छ होइन, 5-6 वटा मुद्दा छ। अब त्यो बेलामा वकिलले पैसा लिँदैन, त्यसलाई के गर्नु छ भने मेरो बुवाले खाजा खुवाउनु पर्यो नि साथीभाइपछि होइन। खाजा खुवाउँछ, वर्षमा 3-4 मुरी धान पुऱ्याउँछ। त्यस्तो गरेर वकिलसँग हिँड्थ्यो। अनि बेलुका चाहिँ नि पिलपिल भएर रक्सी खाएर आउँछ, जान खाएर आउँछ। अनि यति यति चाहिँ नि झ्यालभित्र बाहिर जान्छ, यो आधा आधाभन्दा पनि बढी जान्छ। हामीले चाहिँ नि मेरो आमा मैले त्यो बुवालाई तानिराख्नुपर्छ खसेर मर्ला भनेर होइन। त्यस्तो गरेर पछि मेरो बुवा र मलाई तीर्थ पठाइदिएँ हेर्नुहोस्। अनि 18 सालमा होइन तीर्थ पठाएर मैले चाहिँ नि त्यो मुद्दा सबै मैले नै खेपेँ, मैले वारिस लिएर। तर हजुरको भगवान्ले मलाई दया गरेको त्यो अब हामी त दसैँ बजे चाहिँ नि गएँ अदालतमा होइन। गएर चाहिँ नि म सरासर गएर म बच्चा भए पनि अलि चकचके छ कि गएर श्रीमान मेरो मनी यत्रो वर्ष भइसक्यो, मेरो बाहरूको पाला देख्ने मुद्दा परिरहेको, हामीलाई झगडाहरूले साह्रै दुःख दिएर हजुरले न्याय दिन्छ कि भन्दाखेरि ल ल ल बस म गर्छु आज भने के। अनि त त्यो 12 बजीतिर चाहिँ झगडे आइपुग्यो, उसलाई बोलायो, ए त मर्नु पर्दैन, त चाहिँ नि कहिले नमर्न पर्ने जिउ लिएर आएको क्या हो भन्ने क्या उसलाई। पापिस त अर्कालाई दुःख दिएर तैँले के पाउँछ, त मर्नु नपर्ने भए त ठिक छ, मर्नु पर्नेले पछि देख्ला त्यहाँ चाहिँ नि बैतरणी खेर बाउको बिहा देख्ला भनेर गाली गरे कि यसलाई। ल त हार्यो ऊ जित्यो भनेर मलाई जिताइदियो। हेर मेरो बाउमा चाहिँ नि तीर्थ पुगेको छ कि छैन होइन, 3-4 दिन 5-6 दिन त लाग्छ नि, जिताइदियो। त्यसो गर्दा त अर्को पनि मिल्न आयो, अर्को पनि मिल्न आएको। मैले यहाँको सुद्धा चाहिँ नि यहाँ मेरो बाउ 5 रोपनी भन्ने त्यो 2 रोपनी चाहिँ नदेखाउने, अहिले त्यो स्कुल बनाएको छ क्या त्यहाँ। अनि त्यो पनि मैले चाहिँ नि त्यसको वकिललाई के भने, हेर्नुहोस् हामीहरू अब कति मुद्दा गर्ने, उसले भनेको जति नै म काम गर्छु, तपाईँले मिलाइदिनु न वकिल साहब, हामी पनि त काम लाग्छ नि भनेर पनि 5000 दाम खल्तीमा हालिदिएँ होइन। कहिले तारिक भने आजै भने ल आइज भनेर हामीलाई चाहिँ नि त्यहाँ घुम्सार गएर ऊ आयो 12 बजीतिर होइन, ल छोडिदे सही गर भनेर सही गराएर छोराएर उसलाई हराइदियो। ल
समयले पनि बिट मार्न लागे लागे जस्तो सङ्केत आइसकेको छ।
भागे।
अन्तिममा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु।
हजुर हजुर। ल अब गाईको हो, मलाई चाहिँ नि गाईको भगवान्सँग यहाँ भगवान् कृष्ण पनि छ, राम पनि छ होइन, भगवान् बुद्ध पनि छ, शिवजी पनि छ, सबै छ।
जुन हजुर गाईको जुन अहिले गरिराख्नु भएको
ऊ नौग्रह पनि त्यहाँ अब राजाको हो नौग्रह, ऊ नौग्रह त्यहाँ पूजा गरेर ब्राह्मण राखेर पूजा गरेर चरु होम गरेर उहाँको प्रसाद लिएर चाहिँ नि उहाँ यो बहिनीलाई नि राजालाई दिने, उहाँ पनि एउटा राजाकै लागि आइराखेको, उहाँ घर पनि उहाँ झापा होइन होइन, उहाँले आज एक्लै बसेर आइमाई जातले त्यो गर्नु भने त ठुलो कुरा हो नि।
हजुर। हजुर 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 आस्था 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 भएको मान्छे। हजुर हो
त्यस हुनाले उहाँलाई चाहिँ नि त्यो गरेर लाने, यहाँ कीर्तन गरेर लाने, त्यो बेलामा 23 गते तपाईँ पनि पाल्नुहोस् होइन।
हजुर अवश्य।
अनि हामी चाहिँ नि उ गरेर अनि उहाँले चाहिँ नि त्यहाँ उताको मान्छे पनि मेयरलाई चिनेछ, बोलाउँछ, हामीले अस्ति भनेको कुरा छ नि, त्यो पनि हामी समाज सबैजना लाएर सबैलाई पाउँछ होइन।
हजुर
त्यो गर्छु भनेर मेरो आँट छ क्या।
हजुर, कार्य सुरुवात त भइसकेको छ है त्यो धादिङमा जुन तपाईँले बनाउनु भएको छ त्यो गाईको चरा।
त्यहाँ त सुन, त्यहाँ त ऊ नै बढेको
कति अहिले कतिवटा गाई बाछाहरू छन् त्यहाँ?
गाई बाछा अहिले त्यसको दुई तिनवटा मात्रै छ है।
हजुर हजुर,
अहिले चाहिँ नि गाई हामीले नै लाने कि नगरपालिकालाई, नगरपालिकासँग स्वीकृति लिनुपर्ने रहेछ।
हो,
स्वीकृति लिएर होइन अनि बाटोको गाई अनि बल्ल लाने।
गाईको भन्दा त्यो बाटोको भन्दा पनि अहिले प्राय पाल्न नसकेर बसेका यो गोठालाहरू छन् नि, उहाँहरूले मलाई दुई चारजनाले मलाई फोन गरेको पनि छ होइन।
त्यो पनि त्यस्तो पनि चाहिँ तपाईँहरूले पनि विचार गर्नु। हुन्छ हुन्छ हुन्छ,
उहाँहरूको फोनको आधारमा अब सायद यो एक दुई दिनमा 20-25वटा झर्दैछ।
तपाईँले उनीहरूलाई आधार दिइराख्नु होइन। ल ल,
त्यसको लागि अब हजुरले कसरी उहाँहरूले के सोच्नु भएको छ भने यो जुन साधन के छ
उनीहरूले दिए पनि गाडीमा ल्याएर लाने होइन।
त्यही त गाडीको व्यवस्था कसले गर्छ भन्ने कुराहरू जनगुनासो छन् कि
गाडी त अब आफूले नै राख्नु पऱ्यो नि,
जो गोठाला छ ऊ जसले दिन खोजेको हो उसले चाहिँ व्यवस्था गर्नु पर्यो कि हामीले नै व्यवस्था गर्ने त्यो?
होइन? हामीले नि व्यवस्था गरौँला, दिन सक्छ भने देऊ, सक्दैन भने हामी लैजाउँला होइन।
हजुर हजुर,
त्यो चाहिँ नि व्यवस्था गरौँला नि।
दुई चारजना
तर तपाईँले पनि त्यो बुझिराख्नु होइन।
होइन खबर आइसकेको छ, फोन आएको छ, दुई चार ठाउँबाट फोन आइरहेको छ, तपाईँको गाई व्यवस्थापनको लागि हामी दिन तयार छौँ भनेर।
ल ल ल ल, ठिक छ। अब पहिला नगरपालिकामा स्वीकृति लिन्छु होइन।
हजुर,
स्वीकृति लिएपछि त हामीले भाले भयो नि, न त गाईको पनि त ऊ कानुन छ नि त, हामीलाई भार पर्छ नि त होइन।
हो, गाह्रो छ किनभने एउटा योभन्दा 2 वर्ष अगाडि पनि पशुपतिबाट त्यस्तै छाडा छोडिएको गाई बाछालाई लाँदाखेरि त्यहाँ एउटा ठुलो समस्या भएको थियो, इस्यु भएको थियो।
समस्या हो हो हो, त्यो चाहिँ नि
अब यो गाई लगेर के गरिरहेछ त होइन, के गर्यो यो, न आफ्नो व्यक्तिगत स्वार्थको लागि लगेको हो कि भन्ने पनि कुरा सोध्न।
लग्यो न, बेच्न लग्यो नि त। बेचेर त अहिले नि यो अहिले रविले
हजुर,
गाईलाई बेच्न लगेको उसले थाहा पाएर रोकेर
रवि भन्नाले अहिलेको हाम्रो गृहमन्त्री।
गृहमन्त्री रोकेर उसले चाहिँ नि हेर्नुहोस् त्यो हाम्रो काली गण्डकीमा चाहिँ नि गाई चाहिँ नि बथान लगेको थियो, सबै गाई त खोलामा चाहिँ नि उठा ऊ गर्यो होइन।
हजुर हजुर, त्यो त झन् महापाप भयो नि त होइन।
त्यसले चाहिँ नि कोही मऱ्यो कोही के गर्यो, अनि उसले सबै उतारेर फर्काएको हुनाले त म चाहिँ नि ऊ देखेर खुसी भएर उसलाई धन्यवाद दिएको नि।
ए जानुभएको थियो होइन 3 दिन अगाडि तपाईँहरू भेटघाटको लागि जानुभएको थियो।
हजुर हजुर, होइन, हजुर गएको थिएँ। त्यस भएर गर्ने मान्छेलाई हामीले खुसियाली पनि दिनुपर्छ के, धन्यवाद पनि दिनुपर्छ।
हो, धन्यवाद दिनुपर्छ।
अनि उसको मन चाहिँ नि एकदम ऊ हुन्छ होइन।
हजुर हजुर,
अनि त्यस भएर उसले गर्न फेरि अर्को गर्न पनि मन लाग्छ। त्यो हुनाले हामीले चाहिँ त्यो गरिरहेको छौँ। अब गाईलाई चाहिँ नि पहिला नबचाइकन हामीले सुख पाउँदैन।
पाउँदैन।
हेर्नुहोस्, हाम्रो नेपालमा मैले चाहिँ नि त्यो भने नि 16 सालको कुरा है, अहिले कुराले बिर्स्यो। मातालाई चाहिँ नि देउता चढ्दाखेरि चढेर मलाई फेरि त्यो माताले मन पराउनुहुन्छ, अगाडि बसे पनि उसले चाहिँ नि केही भनेन, अरूलाई त हप्काउँछ उकाली गर्छ होइन। अनि त्यस भएर चाहिँ नि उहाँले बसेको कुरा सबै सुन्दाखेरि गङ्गा पनि जान्छ, देवीहरू पनि जान्छ, सबै आफ्नै धाममा जान्छ।
हजुर,
मान्छेले जित्यो भनेर घमण्ड चढ्छ। अब देउता मान्न परेन, धर्म मान्न परेन भन्ने पनि गर्छ। त्यो हुँदा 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 उनीहरूले चाहिँ नि त्यो चढ्दा चढ्दा उनीहरू चकनाचुर हुन्छ भनेको कुरा अहिले चकनाचुर हुन लाग्यो भने मलाई चिन्ता पनि त्यहाँ छ। ल, त्यहाँ त म पनि भित्र त म पनि छु नि होइन।
हस्,
अब चकनाचुरमा त म पनि त पर्छ।
पर्छ।
त्यस हुनाले हामीले यस्तोमा नहोस्, हामी राम्रो भगवान्तिर लागौँ भनेर लागेको हो। हे भगवान्हरूले हामीलाई रक्षा गरिरहेको पनि छ आजसम्म पनि। हेर, आज 90सम्म वर्ष भएर पनि म हिँड्न सक्नु नि सबैको भगवान्को धर्म होइन। त्यस हुनाले हामीले गर्नुपर्छ। त्यो कुरा लिएर हिँड्यो भने भगवान्ले हामीलाई रक्षा गर्छ।
हस्, धन्यवाद।